तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ, तपाईँहरूको मिडिया त पुगेकै थिएन होला। तपाईँहरूले पनि काहीँ न काहीँ हेरेर अहिले बोल्दै हुनुहुन्छ होला। तर उहाँ कुटाइ खान चाहिँ किन जानुभयो सोध्नुभयो तपाईँहरूले? तपाईँ कुटाइ खान किन जानुभयो भनेर सोध्नुभयो? हिजो कुटाइ खान जाने तपाईँ, आज पदको लागि भानुचोकमा चाहिँ नाटक देखाउने तपाईँ भनेर सोध्नुभयो? त्यो कुटाइ उहाँले खानु भएको हो, तर कुटाइ कसको नाममा खानुभएको हो त? यो कुरामा चाहिँ जान्नुहोस् न तपाईँहरू, किन कुटाइ खानुभयो त? त्यो कुरामा चाहिँ आउनुहोस् न तपाईँहरू। आज अन्याय नभएको भएदेखि नगर प्रमुख जस्तो मान्छे ढुङ्गा बोक्नु पर्ने, तपाईँको चाहिँ पाइप बोक्नु पर्ने, तपाईँको चाहिँ त्यो गुटखाका खोल चाहिँ भेला बनाउनु पर्ने अवस्था। ज्यू जतिखेर मेयरमा उठ्नुभयो त्यतिखेर उहाँलाई उपमेयरमा उठाएको भए चाहिँ उहाँ आजसम्म मेयरज्यूसँगै हुनुहुन्थ्यो। उहाँलाई पद नपुगेको कारणले गर्दाखेरि अभियान फ्याक्सन गर्नु भएको
बाबुहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ दुईजनालाई हाम्रो क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ स्वतन्त्र सामाजिक अभियन्ता, दुवैजना हुनुहुन्छ, तर फाल्टा फाल्टा धारमा हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। जसले यो भिडियो हेरिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ हाम्रो लीला बुढाथोकी, स्वतन्त्र नागरिक समाज धरान सत्रको सचिव। यतापट्टि हुनुहुन्छ सामाजिक अभियन्ता राजेश खिम्दुङ। दुवैजनालाई यहाँहरूलाई नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ राजेशजी?
एकदम आराम।
आरामै हुनुहुन्छ।
आरामै भन्नुपर्छ। हजुर
एक किसिमले चाहिँ त्यो स्वतन्त्र रूपमा अभियान चलिरहेको छ, चलाइराख्नु भएको छ। म राजेशजीतर्फ आउन चाहन्छु। सुरुको अभियानमा अन्य कुरा धेरै टाढो नगइकन नजिकै आउँदाखेरि सुरुको अभियानमा तपाईँहरू हर्क साम्पाङसँग सँगै हुनुहुन्थ्यो। अहिले पनि देखिन्छ सामाजिक सञ्जालतिर भाइरल भिडियोहरू जो चाहिँ राजेश खिम्दुङ होइन हर्क साम्पाङ हो भनेर सर्दुकाण्डमा कुटाइ खानु भएको थियो होइन। पछिल्लो कालमा आएर समीकरण बिग्रियो के मेयर साम्पाङसँग? तपाईँ उस्तो हो कि मेयर साम्पाङ उस्तो हो, के भएर चाहिँ के भयो?
यस्तो हो, समीकरण बिग्रेकै छैन, सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ। उहाँ मेयर हुनुभयो, मेयरको काम गर्नु पर्यो होइन। अब मेयरकै पछाडि राजेश खिम्दुङ लागिरह्यो भने राजेश खिम्दुङले गर्ने काम चाहिँ कसले गरिदिने भन्ने हो क्या। त्यो कारणले जुन तरिकाले दर्शकहरूले सोचिराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ, त्यो चाहिँ होइन, समीकरण बिग्रेको चाहिँ होइन।
अनि तपाईँहरूको पाइलाहरू, तपाईँहरूको कामहरू त फाल्टो फाल्टो किसिमले गइराखेको छ। यो यसले बताउँछ नि तपाईँहरू त ध्रुवीकरण हुनुहुन्छ भन्ने कुरा।
यस्तो हो होइन, त्यो काम हाम्रो उद्देश्य भनेको भ्रष्टाचारको अन्त, सुशासन कायम अनि जनतालाई ढाँटेर लुटेर खान पाइँदैन भन्ने हो। यी भ्रष्ट ठगहरूको विरुद्धमा हाम्रो आवाज बुलन्द रहिरहन्छ। राजेश खिम्दुङले पनि त्यही बुलन्द गरेको हो र मेयर हर्क साम्पाङको पनि उद्देश्य त्यही हो। जो अहिले पदमा हुनुहुन्छ, हर्क साम्पाङ पदमा हुनुहुन्छ, राजेश खिम्दुङ सडकमा छ। त्यो कारणले के हो भन्दाखेरि उद्देश्य चाहिँ एउटै हो होइन, काम चाहिँ अलग अलग हो कि
त्यही र यो काम चाहिँ कसरी अलग अलग भयो त, किन भयो यस्तो?
होइन। यस्तो हो, काम किन अलग अलग भन्दाखेरि एकजनाले कार्पेन्टरको काम गर्छ भने अर्को मान्छेले चाहिँ के हो भन्दाखेरि गाह्रो लाउने काम पनि गर्नुपर्छ क्या, अनि मात्रै घर बन्छ क्या।
अब हर्क साम्पाङ
अनि सबै कार्पेन्टरको काम गर्छ भने अनि गाह्रो लाउने काम चाहिँ कसले गर्छ? घर बन्छ?
ल ठिकै, ल ठिक, तपाईँको कुरा नि बुझियो होइन।
बन्दैन नि। हजुर,
फाल्टो फाल्टो आफ्नो आफ्नो किसिमको कर्म गर्दै जानुपर्छ।
ओ
हामी चाहिँ एकै ठाउँ नै छौँ, हाम्रो लाइन चाहिँ एउटै छ भन्ने कुरा आयो।
ओ
अब लीला सर, तपाईँतिर आउन चाहन्छु।
हजुर
मेयर साम्पाङसँग तपाईँहरू लामो समयदेखि हुनुहुन्छ होइन, तिथिमिति थप्नै परेन, त्यो छँदैछ आफ्नो ठाउँमा छ।
हजुर
धरानमा स्वतन्त्रको उम्मेदवार जितेर आइसकेपछि हर्कराज राई, हर्क साम्पाङ आइसकेपछि सँगै हुनुहुन्छ। उनले चलाएको अहिलेसम्मको सर्वलोकप्रिय मानिएको उनको काम भनेको श्रमदान।
हजुर
राजेशजीले सँगै छौँ, हामीहरू सँगै छ यात्रा भन्ने भनिराख्नु भएको छ। आजसम्म कुन कुन श्रमदानमा उहाँलाई देखिराख्नु भएको छ? तपाईँकै छेउमा बस्नुभएको साथीलाई किन उहाँलाई देखिँदैन?
होइन
मैले देखेको छुइनँ, मैले चाहिँ भएको कुरा किन देखिँदै छैन ऊ भन्नु?
होइन, यो विषय मैले यो विषय अलिकति जोड्न चाहेँ। एकदम प्रश्न भारी नै छ, तर मैले अब उत्तर पनि अलिक भारी नै तरिकाले दिनु पर्ला।
हजुर,
किन भनेदेखि हर्क साम्पाङ मेयरज्यू जतिखेर मेयरमा उठ्नुभयो त्यतिखेर उहाँलाई उपमेयरमा उठाएको भए चाहिँ उहाँ आजसम्म मेयरज्यूसँगै हुनुहुन्थ्यो। उहाँलाई पद नपुगेको कारणले गर्दाखेरि अभियान फ्याक्सन गर्नुभएको हो। उपमेयर खोइ त, स्वतन्त्रको खोइ त उपमेयर। उहाँले अहिले भर्न खोज्दै गरेको, उहाँले त्यो अधिकार खोज्दै गरेर कमसेकम तपाईँ मेयर उठ्दै गर्दाखेरि मलाई उपमेयरको उम्मेदवार दिएको भएदेखि म पनि साथमै हुन्थेँ, मलाई चित्त बुझेन है भन्न मात्रै खोज्नु भएको, उहाँले पदै नपुगेर हो, उहाँलाई पदै नपुगेर हो। तपाईँहरू ढुक्क हुनुहोस्। र दर्शकबिनहरूलाई पनि आज म स्पष्ट बनाउन चाहन्छु, आज तपाईँको हिजो तपाईँको कुटाइ खाँदै गर्दाखेरि पनि सहने, जिउभरि रगत पनि सहने, त्यो रगत चाहिँ पुछपाछ बनाएर धोइ पखाली बनाएर फेरि मेयरज्यूसँग अभियानमा पनि जाने। जब तपाईँको चाहिँ नगर प्रमुखज्यू चाहिँ लौरो चिन्हबाट चाहिँ नगर प्रमुख भइसकेपछि चाहिँ उहाँ बाइपास हुने भनिसकेपछि उपमेयरको पद नपाएर हो, यो पदीय झगडा हो, अरू केही पनि होइन, पदीय झगडा हो।
राजेशजी, अघि त भर्खर त चिप्लो चिप्लो कुरा गर्दै हुनुहुन्थ्यो, कुरो त बाङ्गो रहेछ नि त, के हो यो?
हजुर, होइन, उहाँले यस्तो
तपाईँ पदै नपाएर छुट्टिनु भएको, पद नदिएर छुट्टिनु भएको, सिधा यहीँ अगाडि भनिराख्नु भएको छ।
यस्तो हो, होइन, उहाँले जो भन्नुभयो
अनि तपाईँ भोलि त तपाईँले आफ्नो अभियान चलाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ, भोलि त फेरि ग्रुप हुन्छ, ग्रुपमा फेरि कुरा मिल्दैन, फेरि अर्को ग्रुप क्रिएट गर्दै हिँड्ने, जिन्दगीभरि ग्रुप मात्रै क्रिएट गर्दै हिँड्ने।
होइन, यस्तो हो, उहाँले हाम्रो लीला सरले बोल्नुभयो, उहाँले जुन जान्नुभएको छ, जुन बुझ्नु भएको छ, एकछिन एकछिन, जुन जान्नु भएको छ, जुन बुझ्नु भएको छ, यो उहाँले बोल्नुभयो।
कतिको सत्य हो यो कुरा भन्नु पहिला, सत्य हो कि पहिला भन्नु न।
यो कुरोलाई म असत्य भन्दिनँ। तर राजेश खिम्दुङले चाहिँ के हो भन्दाखेरि मेयर पद, उपमेयर पद भन्दा पनि जनताको समस्याको समाधान चाहिँ कसरी हुन्छ भन्ने चाहिँ राजेश खिम्दुङले सोचेको छ, होइन? र उहाँले जुन बोल्नुभयो यो भनेको केही मान्छेहरूको दिमागमा बसेको छ, यस्तो खालको छाप बसेको छ र उहाँले त्यो कुरा बोल्नुभयो। यस्तो कुराहरू चाहिँ जनताको बिचमा, दर्शकको बिचमा चाहिँ उजागर गर्दै जानु पर्यो क्या, अनि मात्रै क्लियर हुँदै जान्छ, होइन? तर के छ भन्दाखेरि राजेश खिम्दुङ उपमेयर भएको भए आज सँगै हुनुहुन्थ्यो भन्नुभयो नि, यो त सत्य हो, होइन? त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यी भनेको सामान्य कुरा हुन्, ठुला कुरा होइनन्।
ल ठिकै छ, तपाईँ कुरा हामीले बुझ्यौँ होइन, दर्शक श्रोताले पनि बुझ्नुभयो होला।
हजुर हजुर,
हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, भोलि धरान उपमहानगरबाट नेतृत्वका कुराहरू नै आउलान्, चयनका कुराहरू पनि आउलान्। तपाईँहरूको पुरानो साथीसँगै चाहिँ अब विभिन्न अभियानहरू चलाएर हिँड्नु भएको, भोलि फेरि उपमेयरमा आउनु पर्यो राजेशजी भनेर भन्दा तपाईँ के गर्नुहुन्छ?
त्यो समयले बताउँछ, किनभने
अरे जानु चाहिँ जानु न, समय त छँदैछ, सुन्नु न, जान्छु या जान्न मात्रै भन्दै एकपल्ट।
होइन त्यो भविष्यको कुरो अहिले राजेश खिम्दुङले बोल्न सक्दैन, किनभने भविष्य वक्ता पनि होइन, होइन? बाबा भेङ्गा नास्ट्रेडमस जस्तो भविष्य वक्ता त होइन, कुनै के भन्छ हाम्रोतिर जैसी पनि भन्छ नि, त्यो पनि होइन।
त्यो बुझियो बुझियो बुझियो, सबै कुरा बुझियो कि
तर के हो भन्दाखेरि अहिलेको समय अवस्था के छ, कसरी सङ्घर्ष गर्नुपर्ने छ भन्ने कुरा चाहिँ राजेश खिम्दुङले बुझेको छ। अब भोलि मेयर साम्पाङले बोलाउँछ, जान्छ जाँदैन भन्ने कुरा त भोलिको समयले तय गर्दैछ। आज चाहिँ ठ्याक्कै चाहिँ
ल समय आयो जानुभयो।
समय आयो गयो भने जनताको हितमा काम गरिन्छ। जनताले नसोचेको काम चाहिँ गरेर देखाउन सक्छ। जनताले नसोचेको,
यो त
सोचेको होइन, सोच्दै नसोचेको काम हामी गरेर देखाउन सक्छौँ।
तपाईँको त यसमा त बुझिसक्यो, उहाँको हाम्रो लिलाजीको भनाइले नै तपाईँ त दुई धारे तिन धारे चार धारे खालको देखियो नि त। यस्तो कसरी ढलफल भइराख्ने, यता भइराख्ने उता भइराख्ने।
होइन, त्यो त सोच्नु त पाउँछ नि त, त्यो त सोच्नु त पाउँछ नि, 5 धारे 10 धारे के के धारे हुन्छ, त्यो सोच्नु पाउँछ नि त, होइन? राजेश खिम्दुङलाई कसैले फटा भन्छ, कसैले पिठ बिनाको लोटा भन्छ, होइन? कसैले यो त राजावादी भनिदिन्छ, है? अनि ती चिजहरू त कति हुन्छन् हुन्छ नि त, होइन? अहिले केपी ओलीलाई हेर्नु त कति धेरै गाली आउँछ, राम राम राम, होइन? शेरबहादुर देवाललाई हेर्नु त कति धेरै गाली आउँछ, राम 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 है। त्यही मान्छेलाई फेरि प्रधानमन्त्री बनाएको छ।
गाली त तपाईँ पनि खाइरहनु भएको छ नि त।
गाली त अब राजेश खिम्दुङले त खान्छ, तर आफ्नो बाटो छोड्दैन जति नै गाली गरे। किनभने यो देशमा अबुझहरूको जनसङ्ख्या धेरै छ होइन, अबुझहरूको जनसङ्ख्या धेरै छ। त्यो कारणले गर्दाखेरि गाली त अबुझहरूको लागि सामान्य नै भयो, मेरो लागि चाहिँ राजेश खिम्दुङको लागि चाहिँ सामान्य नै हो।
ल ठिकै छ, एकैछिन फेरि तपाईँलाई एकछिनमा रोक्न चाहेँ, लीला सरतर्फ आउन चाहन्छु।
हजुर हजुर
लीला सर, आज श्रम पितालाई काठमाडौँ पठाउनु भयो नि, श्रम पिता काठमाडौँ जानुभयो नि, भरे फेरि मैले पठाएको होइन भन्नु होला, श्रम पिता काठमाडौँ जानुभयो नि, के गर्न जानुभएको, किन जानुभएको?
हजुर। यो विषय अलिकति अब सोधिहाल्नुभयो। अब मलाई सोधेर श्रमपिता काठमाडौँ जाने पनि होइन एउटा कुरो।
त्यो त मैले अघि नै भन्छु,
र एउटा कुरो म अलिकति अर्को थोरै यो कुरालाई अलिकति म यसलाई यसको पनि जवाब दिन्छु। र एउटा कुरो के छ भनेदेखि जानुपर्छ काठमाडौँ पनि। काठमाडौँ जबसम्म श्रमपिता जानुहुन्न नि तबसम्म धरानले न्याय पाउँदैन। धराने जनताको हक हितको लागि र न्यायको लागि नै हक हित अधिकार सुनिश्चित गर्नको लागि र न्याय दिलाउनको लागि उद्देश्य बोकेर जानु भएको छ, न्यायको लागि हो।
न्याय माग्न जानुभएको हो।
यहाँ सुन्नु होइन, कुनै न कुनै क्षेत्रमा न्यायकै लागि जानु भएको छ।
अन्याय के भयो? अन्याय के भयो?
चाहे चाहिँ भविष्यलाई चाहिँ न्याय सुनिश्चित गराउनको लागि, चाहे वर्तमानलाई काहीँ न काहीँ न्यायकै लागि जानु भएको छ। अन्याय भइरहेको छ। अन्याय नभएको भएदेखि यहाँ सुन्नु, आज अन्याय नभएको भएदेखि नगर प्रमुख जस्तो मान्छे ढुङ्गा बोक्नु पर्ने, तपाईँको चाहिँ पाइप बोक्नु पर्ने, तपाईँको चाहिँ त्यो गुटखाका खोल चाहिँ भेला बनाउनु पर्ने अवस्था आउँदैन थियो।
के खालको अन्याय हो?
धेरै कुराहरू म बोल्न चाहिने यो विषयमा। थोरै अघि तपाईँले यहाँनिर यहाँ कुरा गरिदिन्छु, थोरै अलिकति कुरा अर्को पनि म तपाईँलाई जोड्न चाहेँ। यो अघि यहाँ तपाईँहरू यहाँ बोल्दै गर्दाखेरि मलाई एउटा कुरामा अलिकति थोरै म के यहाँ जोड्न चाहँदैछु अर्को पनि विषय भने, यो हाम्रो नगर प्रमुखज्यूको र राजेश सरको चाहिँ पदको लडाइँ हो। उहाँले भविष्यमा पद सुनिश्चित गर्न सक्छु कि भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ। यो अरू केही होइन, कुर्सीको लडाइँ हो। यो एउटा कुर्सीको लडाइँ हो, कुर्सीको लडाइँ हो। यो कुर्सी सुनिश्चित गराउनको लागि धराने जनता, विभिन्न निकायहरू कतिको म भएको चाहिँ विषय आउँदो रहेछ, कतिको मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु हुँदो रहेछ। हिजो पनि म अन्यायमा परेँ, भोलि पनि म अन्यायमा पर्छु कि भनेर उहाँले एउटा पदीय कुर्सीको लडाइँ हो। नेपालमा कुर्सीको लडाइँ भएको हामीले देखाएको छौँ नि होइन, धेरै ठाउँ देखाएको छौँ नि। पार्टी पनि, पार्टीका नेता कार्यकर्ता पनि तहस नहस भएका छन्। त्यसले गर्दाखेरि उहाँको एउटा केमा देखियो भन्दाखेरि कुर्सीमा के लुको त्यहाँ स्वार्थको लडाइँ हो, अरू केही होइन। र यतिमै रोके। अर्को कुरा
राजनीतर्फ जान्छु, ल ठिक छ, आउँदा एकछिनमा। राजजी, लीलाजीले तपाईँलाई छेपारो बनाएको बनाइ हुनुहुन्छ त,
हजुर, राम्रो कुरो हो,
तपाईँ छेपारो हो के हो?
मान्दा हुन्छ।
पुरै छेपारो बनाइरहनु भएको छ।
उहाँले भनिहाल्नु भयो, मान्दा भयो।
घरि कालो हुने, घरि रातो बनाउनु, रातो हुने, खालि के खालि कुर्सीको अगाडि मात्रै कुद्ने।
होइन होइन, छेपारो रातो कालो
यथार्थ चाहिँ के हो लीलाजी? उत्तर चाहिँ लीलाजीलाई दिनु न एकपल्ट।
होइन, उहाँले भन्नुभयो, उहाँलाई मन त्यस्तै उहाँले सोचेको त आफ्नो मनमा लागेको कुरा त बाहिर निकाल्नु भयो नि त, उहाँलाई त धन्यवाद छ होइन। तर राजेश खिम्दुङ त आफ्नो बाटो छोड्दैन होइन। अब कुर्सी अब यसमा ठिक छ, त्यति बेला त कुर्सी दिएन होला, अर्कोचोटि त कुर्सी दिन्छ होला नि त होइन।
होइन, उहाँ होइन,
कुर्सीको लागि
मिलाउनु पर्यो नि त,
एकैछिन उहाँ होइन, एकैछिन
कुर्सीको लागि गर्दै
मेयर साहबले दिनु पर्यो नि त।
हिजोको दिनदेखि म लड्दै आएँ, सङ्घर्ष गर्दै आएँ, दुःख गर्दै आएँ, म चाहिँ अन्यायमा परेँ, अब मैले न्याय पाउनुपर्छ भन्ने उहाँको सोचाइ हो। जतिसुकै हामीले कुरा गरे पनि अब चाहिँ मैले न्याय पाउनुपर्छ भन्ने नै हो उहाँको कुराहरू। यो कुरा मैले सर्टकटमा सकिदिएँ। र अर्को कुरा पनि म के जोड्न चाहँदैछु यहाँ भनेदेखि, आज भानुचोकमा पनि कहिलेकाहीँ देख्छु क्या म फेसबुक हुँदै कहिलेकाहीँ देख्छु, फेरि त्यति साह्रो त भनि नहालौँ, फेरि मलाई अलिकति तलै झारेर कुरा गर भन्नुहुन्छ होला, तर मैले फेसबुक खोलेको दिनको कुरा गरेको नि मैले फेरि कहिलेकाहीँ फेसबुकमा देख्छु, सामाजिक सञ्जालमा देख्छु, भानुचोकमा कतै कतै म देखिरहन्छु। उहाँले हिजोदेखि म अन्यायमा परेको व्यक्ति हो, मलाई अब न्याय दिनुपर्छ धराने जनताले भन्न खोज्नुभएको कहाँ गएर कुरो चाहिँ कहाँ गएर चाहिँ जोडिन्छ भन्दाखेरि स्वार्थमै गएर जोडिन्छ। स्वार्थ कहाँ गयो? कुर्सीमै गयो, अरू केही छैन यसमा। मैले सकिदिएँ। र नगर प्रमुखज्यू बाटो फेरि म आउँदैछु। अब नगर प्रमुखज्यूले पनि एउटा केही न केही नेपालको लागि निकास एउटा दिँदै हुनुहुन्छ। नेपालमा चाहिँ एउटा निकास दिएर चाहिँ अगाडि बढ्नुपर्छ, विभिन्न चिजहरू परिवर्तन गरेर जानुपर्छ। त्यो परिवर्तनको लागि हामी सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्ष नै अब आउँदो दिनको सफलता हो भन्ने हिसाबले आफ्ना केही विषयहरू, धराने जनताका विषयहरू, साङ्गठनिक विषयहरू र विभिन्न विषयहरू लिएर काठमाडौँ जानुभएको छ। मैले सक्दिएँ।
ल ठिक छ, हर्क साम्पाङ विभिन्न विषयलाई लिएर धरानको विषयलाई लिएर जानु भएको छ भन्ने कुरा बुझियो।
हजुर हो, हजुर हो।
अन्य कुरा जेसुकै होस्। भनेपछि राजेशजीतर्फ आउन चाहन्छु। भनेपछि तपाईँ त भानुचोकमा दुई चारजना मान्छे बोलाएर, त्यो दुई चारजना मान्छेलाई भुलाएर भोलि चाहिँ पदमा पुग्न सकिन्छ भन्ने आशले पो गरिराख्नु भएको रहेछ त।
ए हो र, मलाई त थाहा छैन।
होइन, भर्खर लीलाजीको
उहाँलाई थाहा छ नि त, अनि थाहा छ र थाहा हुनेलाई त भनिहाल्छ नि त, मलाई थाहा छैन, उहाँलाई थाहा छ भने राम्रो कुरो हो त, नराम्रो हो र त्यो? किन नराम्रो लाग्छ त?
अनि मैले मान्छे भुलाएर मैले भनिनँ, आउँदा दिनमा हक अधिकार मलाई पनि चाहियो भनेर चाहिँ हक अधिकारको लागि लड्दै हुनुहुन्छ उहाँ। हक अधिकार कहाँ गयो? कुर्सीमा गयो। कुर्सीमा के निस्क्यो? स्वार्थ निस्क्यो। त्यही स्वार्थ सम्बन्धी उहाँ अगाडि बढिराख्नु भएको, त्यही स्वार्थ बोकेर, कुर्सीको स्वार्थ।
ल लीला सर ठिकै, ल ठिकै छ, कुर्सीको स्वार्थमा एकछिनमा आउला होइन। हामी अहिले धरानमा हुँदै गरेको जुन बजेटको किचोला छ, धरानले बजेटको निकास पाइरहेको छैन, यो सम्बन्धी राजेश सर के भन्न चाहनुहुन्छ?
यस्तो हो, बजेटको निकास नपाउनु भनेको मुख्य अभिभावक को भन्ने हुन्छ क्या। अभिभावक भनेको एमाले र काङ्ग्रेस हो, उनीहरू भनेको बहुमत छ, बहुमतले पास गर्नुपर्ने हुन्छ। मेयर र उपमेयरले दुईजनाले मात्रै पास गर्न सक्दैन र यसमा पास नगर्नुको कारण मुख्य दोषी भनेको एमाले र काङ्ग्रेसै हो। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ जो सिंहदरबारमा छ, पार्टीको एउटा वडा टोल सदस्यसम्मले पार्टीको इसारा, पार्टीको हुकुम पालन गर्नुपर्छ, माथि केन्द्रबाट आएको हुकुम पालन गर्नुपर्छ। त्यो कारणले उनीहरूले चाहिँ के सोचेका छन् भने धरान उपमहानगरपालिकामा चाहिँ झगडा गराउनु पर्छ, तिमीहरूले बजेट पास गराउनु हुँदैन, मसिनो मसिनो बहाना लिएर तिमीहरूले विरोध गर्नु, त्यहाँको कर्मचारीहरूलाई तलब दिनु हुँदैन, अनि यो सबै दोष चाहिँ एकजना मेयरलाई लगाउनु पर्छ अनि यसलाई सक्नुपर्छ भन्ने उनीहरूको रणनीति हो। त्यो कारणले अब जनताले चाहिँ यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। पार्टीका शीर्ष नेताहरूले कहिले पनि देश र जनताको हित चाहँदैन है। उनीहरूले के चाहन्छ भन्दाखेरि जनताहरूलाई दुःख पीडा समस्या दिइराख्न मात्रै चाहन्छ उनीहरूले है। अब अर्को कुरा के बुझेछन् भन्दाखेरि नेता कार्यकर्ताहरूले हामीले जे बोल्लो त्यही सही र सत्य मान्छ। हामीले जति नै ठुलो गल्ती गरे पनि गल्ती बुझ्दैन। हामीले कालोलाई सेतो भन्यो भने सेतै भन्छ। त्यो कारणले गर्दाखेरि हामीले धरानमा चाहिँ त्यहाँका जनताहरूलाई, त्यहाँका उहरूलाई सुख शान्ति समृद्धि प्रदान गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेको कारणले गर्दा यहाँका धरानको बजेट आज पास भएको छैन। असार मसान्तसम्ममा हुनुपर्ने आज भदौ 15-16 गते भइसक्यो। यत्रो नहुनुको कारण के त हैन? सानोतिनो कुराहरूलाई बहाना बनायो है। एउटा उदाहरणको लागि तपाईँको गल्ती खोज्नु पर्यो भने म हजारवटा निकालिदिन्छु क्या अहिले है। तपाईँले किन कालो भेष लगाएको, सेतो भेष लाउनु पर्दैन है? तपाईँको किन आँखा सानो छ, ठुलो हुनु पर्दैन? किन यहाँ कपाल छैन होइन? गल्ती निकाल्नु पर्यो त हजारौँ निस्किन्छ नि त। तर गल्ती चाहिँ के भन्दाखेरि यस्तो गल्ती चाहिँ हुँदैन, हुनु भएन, जनताको हित विपरीत काम भएको हुनु भएन, भ्रष्टाचार गरेको हुनु भएन है। सबै जति पनि बजेटहरू छुट्याएको छ त्यो सदुपयोग हुनु पर्यो, अनि पो हुने हो त।
भनेपछि राजेश सरको विचारमा पार्टीको स्वार्थले गर्दाखेरि अलौमा परेको छ।
पार्टीको स्वार्थ भन्दा पनि पार्टीका शीर्ष नेताहरूको इसारामा चाहिँ धरानमा बजेट रोकिएको है, त्यहाँ पास गरौला है भनेर वडा अध्यक्षहरूलाई हुकुम दिए।
होला, तिहार आइसक्यो होला, विभिन्न चिजहरू चाहिँ त्यहाँ समस्या भएका होलान्। आज व्यक्तिगत स्वार्थमा लागेर आफ्नो फाइदाको लागि सबै चिजहरू चाहिँ यहाँ चाहिँ अन्धकार बनाइएको छ। जबरजस्ती अन्धकार बनाउन पाइँदैन, धरानलाई निकास दिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म पनि।
होइन लीला सर, भर्खरै भन्नुभयो नि पार्टीहरूको नारै रहेन, तिनीहरूको अब 84मा उनीहरूले जित्ने पनि रहेन,
छैन, के नारा बनाउनु? एयरपोर्टको होइन, एयरपोर्टको नारा कति वर्ष भयो एयरपोर्ट बनाएको?
होइन, एयरपोर्ट मात्रै होइन, होइन ठिकै छ,
खानेपानीको नारा कति वर्ष भयो खानेपानीको लागि? बस्ती बस्तीमा पिचको लागि भोलि हिजोको दिनमा कहाँ कहाँ मिस्किटी हालियो? बस्ती बस्तीमा ड्रेन, हिजोको दिनमा ड्रेन कहाँ कहाँ बनाएको छ? बस्ती बस्तीमा चाहिँ तपाईँको स्वास्थ्य चौकी, औषधि उपचार, शिक्षा, यातायात।
होइन तपाईँहरूले भ्रम पनि फैलाइरहनु भएको छ लीला सर,
कसले भयो भ्रम खोला? यहाँनिर पार्टीकै व्यक्तिहरू चाहिँ गरिब दुखी व्यक्तिहरूले शिक्षा नपाएर, औषधि उपचार नपाएर चाहिँ बिल्ली बाँड्छ। हामीसँग थाहा छैन, हामी बस्तीमा बस्ने व्यक्ति, हामीले केही भ्रम छरेको छैन।
होइन भ्रम छ के?
मलाई डाटा भन्नुहोस्, भोलि नै म तपाईँलाई डाटा ल्याइदिन्छु यहाँनिर। के को भ्रम नि?
सुन्नु न, एउटा कुरा तपाईँलाई प्रश्न सोध्छु, तपाईँलाई नै सोध्न चाहन्छु, राज सर एकछिनमा आउँछु। जस्तो खानेपानीको कुरा गर्नुभयो होइन, यातायातको कुरा के अरे सडकको कुराहरू गर्नुभयो, एयरपोर्टको कुराहरू गर्नुभयो, ल ठिकै छ, के छैन। खानेपानीको एउटा उदाहरण म भन्न चाहन्छु। तपाईँलाई लागेको खानेपानीको व्यवस्थापन गर्नको लागि मुख्य गरिकन कोसीकै पानी ल्याउनु पर्ने होला, तपाईँले त्यही भन्नुहुन्छ अन्तिममा, होइन? हो कि होइन? खानेपानी तमरको, फेरि तमरतिर पनि पुग्नुभयो फेरि।
कोसीको अथवा तमरको होइन, सप्तकोशी अथवा तमर जुन ल्याए पनि होइन, पार्टीसँग होइन, जुन पानी ल्याए पनि, जसरी ल्याए पनि, जुन पानी तमर ल्याए पनि ठिकै छ, कोसीको ल्याए पनि ठिकै छ, तर धराने जनताले पानी खान पाउनु पर्यो भन्ने हो।
तपाईँ कुन पार्टीको भन्नु त? तपाईँ कुन पार्टीको भन्नु त पहिला? अहिलेसम्म ठिक छ, पानी खान पाउनु पऱ्यो, पानी त आकाशमा पनि आउँछ नि त, हुन्छ, आकाशमा पनि त आइरहेको छ।
हजुर होइन, पानीको आकाशमा मैले भन्न खोजेको कोसीको पानी अथवा तमरको कोसी पानी अथवा सप्तकोशी जुन ल्याए पनि भनेको मैले
सुन्नु न, मैले भन्नु खोजेको अहिलेसम्म आधिकारिक रूपमा डिपिआर भएको, सरकारले लगानी खर्च गर्न खोजेको, सरकारले लिन नमानेको, सुन्नु न, लिन नमानेको, लिन किन खोजेको,
कोसीको हो, त्यो हो सप्तकोशीको हो। यहाँ सुन, दिन खोजेको, यहाँ सुन, किस्तीमा पैसा बोकेको कुरा तपाईँहरू नगर्नु न हौ, यो बच्चा खेलाउने कुरा नगर्नुहोस् क्या।
होइन, त्यो होइन,
तपाईँले बच्चालाई चक्लेट दिएर भुलाउने खालका प्रश्नहरू, बच्चालाई चाहिँ चक्लेट दिएर एउटा 10 रुपियाँको बिस्कुट किनिदिन्छु त नरो है बाबु भन्ने कुराहरू पूर्व मन्त्रीले नगर प्रमुखज्यूलाई, पूर्व खानेपानी मन्त्रीले नगर प्रमुखज्यूलाई चाहिँ नगर प्रमुखकै कार्यालयमा गएर पैसा दिएर जानुभएको हो।
त्यो
त्यो पैसा चाहिँ कति करोड दिनुभएको थियो, कति अर्ब दिनुभएको थियो, त्यो पैसा चाहिँ नगरपालिकाभित्रै खर्च गर्नु है भनेर जानुभएको थियो। नगरपालिकाभित्रै खर्च भइरहेको छ। अर्को मन्त्री आउनुभयो, किस्तीमा पैसा बोकेर आउनुभयो, चाहिँ के अरे एउटा कार्यक्रममा चाहिँ बिस्कुट, चिया बिस्कुट बोके जस्तो गरेर एउटा यही हो आधिकारिक होइन, यही हो।
होइन, यो प्रसङ्गमा म आउन चाहेकै होइन। दीर्घकालीन त सोचिएको, अहिले केन्द्र सरकारले स्थानीय सरकारले सोचेको कल्पना त एउटा कुरा कोसीको पानी ल्याउने हो नि त।
हो।
तपाईँले डाटा सबै मसँग छ भन्नुभयो, त्यो कोसीबाट पानी ल्याए पनि धरानको सम्पूर्ण अधिकांश 100 त काहीँ पनि हुँदैन, 99% घरधुरीले पानी पाउँछ। यो तपाईँले जानकारी राख्नु भएको छ, डाटा सब मसँग भन्नुभयो, यो पाउँछ।
मैले चाहिँ गरिब दुखीको भनेको हो, पार्टीकै साथीभाइहरूका शिक्षा, स्वास्थ्य, औषधि उपचारका ती नै कार्यकर्ताहरूको कुरा गरेको मैले।
पार्टीको कुरा छैन।
कोसीको पानीको कहाँ डाटा मसँग छ भने मैले
ल ठिकै छ, पानीकै कुरा आयो। राजेश, मेयर साम्पाङले अहिले जुन केन्द्र सरकारले दिएको पानीको बजेट पैसा भनौँ न, पैसा भनेको बजेट, बजेट भनेको पैसा, यो मेयर साम्पाङले नलिएर गल्ती गरेको हो कि होइन?
गल्ती चाहिँ कस्तो भन्दाखेरि नि, पहिलो कुरा हाम्रो मेयर साम्पाङले के भन्नुभएको छ भन्दाखेरि विदेशी ऋणबाट लिएर म जनतालाई पानी पिलाउँदिनँ भन्नुभएको छ नि, यो सबैभन्दा राम्रो कुरो यही हो।
ल मैले माने, ल सबैले माने, नेपालकै जनताले मान्यो, ल नेपालको जनता जहाँ जहाँ विदेशतिर बस्नु सबैले मान्यो त्यो कुरा। तर त्यो एडिबीले दिएको ऋण धरानले नलिएपछि अर्कोतिर जान्छ, अर्कोतिर गएपछि त्यो ऋण धरानले चाहिँ दिनु पर्दैन भन्ने छ त? धरानमा धरानले पनि परेको पर्छ कि पर्दैन भागीमा?
अब यसमा यस्तो यस्तो हो,
अनि पर्छ कि पर्दैन त भन्नु न, जसरी पनि आइसक्यो।
यसमा हो यस्तो, यसलाई चाहिँ कसरी बुझ्नुपर्छ हामीले भन्दाखेरि पूर्ण रूपमा धराने जनताहरूलाई अनुदान दिएको होइन, एक नम्बरमा त्यो सुन, अब सुन्नुहोस्, लगभग पनि पहिलेको पनि अझै ऋण छ, धराने जनताले तिरिरहेको छ।
ल अनुदान त होइन,
अहिलेको लगभग पनि 90 करोड जस्तो पर्दैछ भने धरानमा कति घर परिवार छ भन्दाखेरि 60,000 घर परिवार भन्दा त धेरै छैन।
छैन,
60,000 घर परिवारलाई 90 करोड भाग मात्रै लाउँदाखेरि एक घर बराबर 15-15 हजार ऋण पर्दैछ। हेर्नुहोस् है, यो क्यालकुलेट राजनीतिक दलका साथीहरूले गर्नुपर्छ कि पर्दैन? राजनीतिक दलका साथीहरूले एमाले काङ्ग्रेस माओवादीका पनि जति छन्, सुन्नुहोस् न, एमाले काङ्ग्रेस माओवादीका जति पनि राजनीतिक दलका धरानका साथीहरू छन्, उहाँहरूले के डिमान्ड गर्न सकेन भने धरानलाई पूर्ण रूपमा अनुदान दिनुपर्छ भनेर बोल्नु नसक्नुको कारण चाहिँ के हो?
ठिक छ, त्यो त तपाईँको कुरा
आफ्नो पार्टीलाई त्यति बोल्नु भन्न सक्दैन, आवाज उठाउन सक्दैन। यी नामर्दहरू हुन्, यिनीहरू भनेको त्यो सबै पुच्छर मात्रै हुन् क्या। अनि नगर्ने, पूर्ण रूपमा अनुदान माग्न पनि नसक्ने। अनि यहाँ चाहिँ एकजना मेयरलाई दोष दिएर धरानको समस्याको समाधान हुन्छ? त्यो कुरो चाहिँ बुझ्नुपर्छ क्या।
होइन, अलिक प्रश्न त राम्ररी बुझ्नु भएन जस्तो लाग्यो। कस्तो मैले भन्न खोजेँ भन्दाखेरि, ल धरानको सरकारले त्यो बजेटलाई लिएन 6 अर्ब होइन, किस्तीमा दियो दिएन त्यतिर नजाउँ, लिएन, नलिए तापनि त्यो ऋणको भाग त धरानको धराने जनतालाई पनि पर्ने त हो नि त, पर्छ कि पर्दैन भन्दा पहिला?
सुन, मैले भने मैले पर्दैन भनेको छैन, पर्छ भनेको छु। अहिले लगभग देशमा 27 खरब परिसक्यो।
त्यसो हो भने यसलाई एक्सेप्ट गर्दा के हुन्थ्यो मैले भन्नु
त्यो सुन, यस्तो यस्तो पूर्ण रूपमा धरानलाई अनुदान दिएको भए त लिँदा राम्रो नि। मैले अघि भनिनँ, क्यालकुलेट गरिनँ कि 60,000 घर परिवारलाई 15-15 हजार त ऋण पर्दैछ।
त्यसको लागि? ल ल ठिक छ, ल ठिक छ, तपाईँको त्यो कुरा नि बुझ्यो। त्यसो हो भने त्यसको लागि आजसम्म धरानको स्थानीय सरकारले विभागीय मन्त्रीहरूसँग बसेर, विभागीय कर्मचारीहरूसँग बसेर टेबल टक गरेर डिल गरेको छ कतै? गर्नुपर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
पर्थ्यो कि पर्दैन थियो? लीला सर तपाईँ पनि भन्नुहोस्, पर्थ्यो कि पर्दैन थियो?
हजुर, होइन त्यो पर्थ्यो, होइन त्यो पर्थ्यो।
त्यो आयो आजसम्म बाहिर।
अब प्राविधिक त्रुटि कहाँ भयो, प्राविधिकमा किन त्यो गडबडी हो त्यो हामीलाई थाहा छैन यथार्थ रूपमा। तर धराने जनताको हक हितको तर्फबाट हेर्दाखेरि, धराने जनताको तर्फबाट हेर्दाखेरि त्यो चाहिँ एउटा छलफल चाहिँ हुनुपर्थ्यो जस्तो हामीलाई लाग्छ। तर बिचमा चाहिँ अब के भएको छ यो प्राविधिक चाहिँ हामीलाई थाहा भएन। तर जुन 6 अर्बको कुरा आयो, 6 अर्बको कुराहरूमा आएको छ। 6 अर्बको कुरामा पनि के छ भनेदेखि भोलि काहीँ न काहीँबाट नेपाली नागरिकले त्यो 6 अर्ब पनि ऋण बोक्ने नै हो भनेदेखि र काहीँ न काहीँबाट 6 अर्ब पैसा पनि नेपाली नागरिकलाई ऋण लाग्ने नै हो भनेदेखि त्यसमा पनि यो 6 अर्ब पैसा आएको हो कि होइन, सत्य तथ्य आधारहरू के के छन्, प्रमाणहरू के के छन्, यसमा निर्णयहरू के के छन्, प्रधानमन्त्रीहरूका निर्णयहरू के के छन्, सांसदका निर्णयहरू के के छन्, मन्त्रालयको निर्णयहरू के के छ, यो निर्णय पनि यथार्थ रूपमा जनतामाथि ल्याउनुपर्छ र यथार्थ रूपमा चाहिँ यी निर्णयहरू पनि जनतालाई देखाइदिनुपर्छ। अब यहाँ कसले के भन्ने, कसले के भन्ने, कसैले 6 अर्ब भन्ने कुरा गरेछ, कसैले के भन्ने कुरा गरेछ, कसैले 4 करोड पहिले दिएको भन्ने कुराहरू गरेका छन्। त्यसले गर्दाखेरि यी यथार्थ निर्णयहरू चाहिँ हुन् कि होइनन् भन्ने कुरो आजसम्म
ल त्यो अन्यलमै छौँ। अब हामीले भनेको मिडियाहरू हेरेर, संसार हेरेर हो होइन, त्यो तहमा हामी छैनौँ, त्यही आधारमा हामीले विश्लेषण गरेको, अन्यथा नसम्झिने होला।
अन्यलमै छौँ हामी चाहिँ। हो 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 हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ। राजेश सरलाई एउटा प्रश्न रहनेछ, लीला सरलाई एउटा प्रश्न रहनेछ। राजेश सर, अब पुरानो इतिहासकै कुरा ल्याउँछु थोरै।
हजुर भन्नुहोस्।
सर्दुरमा कुटाइ खानु पर्थ्यो कि पर्दैन थियो?
कुटाइ खानु नपर्नु पर्ने हो होइन, तर कुटाए होइन। प्रहरी प्रशासन, स्थानीय सरकार र ठेकेदार तिनवटा निकाय मिलेर बाहिरबाट गुन्डागर्दी लिएर हामीलाई कुटाए होइन। तर हामीले चाहिँ किन विरोध गरेका थियौँ, किन आवाज उठाएका थियौँ भन्दाखेरि चाहिँ जुन सरकारले चुरे दोहन भनेर पास गरे, पास गरेपछि चुरे दोहनको नाममा चाहिँ धरान दोहन गर्न आइपुग्यो क्या।
हजुर,
चुरे दोहन भनेको चाहिँ के हो भन्दाखेरि डाँडा काँडाबाट ढुङ्गा माटो निकालेर बाटो बनाउनको लागि माटोहरू प्रयोग गरिन्छ। तर यहाँ चाहिँ के हो, चुरे दोहनको नाममा 24 घन्टा सर्दु र सेउती खोलामा चाहिँ स्काइभेटर डोजरहरू लगाएर चाहिँ उत्खनन गर्न थालिए। 24 घन्टा ओसारेको ओसारेकै।
त्यसले चाहिँ के हो भन्दाखेरि जति माटो निकाल्यो, गिटी बालुवा निकाल्यो, त्यो त पुरा हुनु पर्यो नि त। त्यो पुरा हुनुको लागि यता धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै जाने भयो क्या। त्यसले त के हो भन्दाखेरि हाम्रो सहर बिग्रिने भयो। र यस किसिमको उत्खनन चाहिँ गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदा
भनेर जाँदाखेरि लीला सरहरूले कुट्नुभयो। किन कुट्नुभयो? तपाईँहरू चुरे धन गर्नुपर्छ भन्ने तपाईँहरू फटाफट थियो तपाईँहरू, ल किन कुट्नुभयो तपाईँहरू भन्नु त?
होइन, त्यो आरोप नलगाउनु न तपाईँ। यहाँ सुन्नु, यसरी त्यतिखेरको अवस्थामा त्यति होइन
कुट्ने टोली पनि त्यहीँ छ, कुटाइ खाने टोली पनि तपाईँले सोधेको
त्यतिखेर म टोल विकास संस्थाकै अध्यक्ष थिएँ।
हो। लु हेर्नुहोस् त, बुझ्नुहोस् है राज सर, चिन्नु भएको छैन होला,
तर एउटा कुरो होइन, स्पष्ट होइन, स्पष्ट हो, स्पष्ट, म झुट बोल्दिनँ।
राज सर त
र आजसम्म मैले कसैलाई झुट बोलेको गरेँ भने उहाँहरूले धरान परिवर्तनको लागि एउटा परिवर्तनकारी, एउटा चाहिँ भ्रष्टाचार मुक्त धरान बनाउनको लागि सङ्घर्ष गर्नु भएको। यसको लागि हामीले त्यतिखेरदेखि नै बुझेको, तर हाम्रो टोली गएर कुटेको हो, हामीले गएर कुटेको हो, डाँडा घोपाको मान्छेले गएर कुटेको हो, होइन, डाँडा घोपाका कुनै नागरिकले गएर कुटेको।
बुझ्ने मान्छे कुट्दैन, के हो यो? नेतृत्व त थियो,
कुटाइ यो सुन्नु, कुटाइ खाएको थाहा पाइसकेपछि दुई दिन कि 3 दिन पछाडि म त्यतिखेर बिरामी थिएँ। फेरि त्यतिखेर म बिरामी थिएँ, हर्क होइन, म बिरामी थिएँ, धेरै होइन।
तपाईँ धेरै कुरा भेट्नुहुन्थ्यो रहेछ नभए।
कुटाइ उहाँले खानु भएको हो, तर कुटाइ कसको नाममा खानुभएको हो त? यो कुरामा चाहिँ जान्नुहोस् न तपाईँहरू, किन कुटाइ खानुभयो त? त्यो कुरामा चाहिँ आउनुहोस् न तपाईँहरू। कुटाइ के को लागि खानुभयो भन्दाखेरि धरान चाहिँ भ्रष्टाचार मुक्त क्षेत्र घोषणा गर्नुपर्छ र धरानमा चाहिँ एकदम निष्पक्ष पारदर्शी तरिकाले काम गर्नुपर्छ भनेर सङ्घर्षको यात्रामा कुटाइ खानु भएको। त्यसले गर्दाखेरि यो लीला बुढाथोकीले उहाँलाई कुटो, उहाँले लीला बुढाथोकीलाई कुटो, तपाईँहरू चाहिँ किन यहाँ झगडा लगाउनुहुन्छ यहाँनिर चाहिँ? यस्ता खालका झगडाहरू सञ्चारकर्मीजीहरूले लगाउन मिल्दैन र होइन, वास्तविक होइन।
वास्तविक यथार्थको कुरा लीला
त्यतिखेर तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ, तपाईँहरूको मिडिया त पुगेकै थिएन होला।
छ
तपाईँहरूले पनि काहीँ न काहीँ हेरेर अहिले बोल्दै हुनुहुन्छ होला, तर म कुटाइ खान चाहिँ किन जानुभयो त? सोध्नुभयो तपाईँहरूले, तपाईँ कुटाइ खान किन जानुभयो भनेर सोध्नुभयो। हिजो कुटाइ खान जाने तपाईँ आज पदको लागि भानुचोकमा चाहिँ नाटक देखाउने तपाईँ भनेर सोध्नुभयो।
सोधेको भनिदिनु
सोध्नु भएको छ तपाईँहरूले। तपाईँहरू त्यत्तिकै मलाई आरोप नलगाउनुहोस्, यस्तो आरोप लगाउनु मिल्दैन तपाईँले, बुझ्नुभयो? यो कुरा बुझ्नुहोस् तपाईँहरू।
यस्तो हो क्या, उहाँहरूले हामीलाई कुट्नु भयो, तर उहाँहरू होइन, सुन्नु न, एकछिन एकछिन, उहाँहरूले हामीलाई कुट्नु भयो तर उहाँहरूको गल्ती होइन क्या।
यहाँ तपाईँसँग के प्रमाण छ? हामीले कुट्यौँ भनेर तपाईँसँग प्रमाण के छ ल भन्नु?
एउटा
यो प्रमाण छ भनेर मलाई देखाउनुहोस्।
होइन
तपाईँ त्यत्तिकै जे पाए त्यही बोल्न पाउनुहुन्छ तपाईँ, होइन?
होइन, एउटा
के चाहिँ प्रमाण छ त तपाईँसँग? ल भन्नुहोस्। लीला बुढाथोकी तपाईँलाई कुटाइ तपाईँ कुटाइ खाँदाखेरि लीला बुढाथोकी त्यहाँ उभिएको थियो कि लीला बुढाथोकीले मान्छे पठाएको थियो कि?
त्यति बेला
होइन
तपाईँसँग प्रमाण चाहिँ के छ त?
नेतृत्व त तपाईँको हो नि त।
तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू हिजो कुटाइ खाने अनि आज लीला बुढाथोकीको भन्न, हिजो तपाईँहरू सङ्घर्ष गर्ने पद नमिलेर आज भानुचोकमा नाटक देखाउने तपाईँहरू, अनि आज त्यो जिम्मेदारी र त्यो चाहिँ आरोप चाहिँ लीला बुढाथोकीले यहाँ बिहोर दिनुपर्ने।
तपाईँको थोरै
तपाईँहरू आज किन मिल्न सक्नु भएन? तपाईँ आज किन मिल्न सक्नु भएन? हर्क साम्पाङ मेयरज्यूसँग किन मिल्न सक्नु भएन? तपाईँलाई पद पुगेन, तपाईँलाई भागभन्डा पुगेन, तपाईँलाई अंश पुगेन र तपाईँ चाहिँ अंशको लागि आज तपाईँ चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ अनि आज आरोप चाहिँ लीला बुढाथोकीले यहाँ बिहोर दिनुपर्ने होइन।
होइन, आरोप लगाएको होइन, एउटा उदाहरणको लागि
तपाईँहरूले कुट्नुभयो त भन्नुभयो नि त अहिले, के छ तपाईँसँग चाहिँ प्रमाण त्यो?
होइन, उहाँहरू कुट्ने चाहिँ होइन, एकछिन,
नेतृत्व त तपाईँको हो नि त,
होइन
होइन
टिएलओ अध्यक्ष।
होइन, टिएलओ अध्यक्ष त हो, तर टिएलओ अध्यक्षको नेतृत्वमा गएर कुटेको हो त उहाँलाई।
होइन,
कुटाइ खान किन जानुभयो त उहाँ?
यस्तो हो,
यहाँ सुन्नुहोस्, कुटाइ खान किन जानुभयो? आज के को भागभन्डामा चाहिँ नाटक हो त उहाँको? यो कुरा चाहिँ स्पष्ट पार्नुपर्छ साँच्चै गरी भन्ने हो भनेदेखि।
ल
होइन, उहाँहरूले कुट्नु भएको चाहिँ होइन, खास हामीलाई राम्रो थाहा छ। तर के हो भन्दाखेरि एउटा उदाहरण होइन, ए सुन्नु न, होइन क्षेत्र होइन, उहाँ त्यो क्षेत्रको संरक्षण गर्ने, उहाँ गुन्डागर्दी गर्ने, दादागिरी गर्ने टोल एरिया त होइन नि त, समाजसेवा गर्ने क्षेत्र पो त उहाँको त।
टोली त हो नि, त्यो क्षेत्र कसको पर्छ त भन्नु त? त्यो क्षेत्र कसको पर्छ भन्नु त, तपाईँले भन्नु त।
यस्तो हो के, अब हामीले चाहिँ के भन्छौँ भने
अनि खोला उत्खनन गर्नु, चुरे उत्खनन गर्ने समस्या हो।
यस्तो यस्तो सुन्नु न,
20 फिट गएर 30 फिट गएर अनि यहाँको चाहिँ गिटी बालुवा निकालेर विराटनगरमा बेच्नु, विराटनगरको विकास हुनु चाहिँ
र प्राविधिकबाट अनुगमन अनुसन्धान गरेर कति निकाल्ने मापदण्ड बनाएर त्यो गर्दा चाहिँ एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि आज आज हिजो तपाईँको हिजो खोलामा सामान्य मिस्किटको चाहिँ तपाईँको 900 800मा मिस्किटी एक ट्र्याक्टर बेच्थ्यो ट्र्याक्टरवालाहरूले।
त्यही भनेको मैले।
आज त्यही मिस्किटीलाई 1800 2000 2500सम्म लिन्छन्। आखिरी ट्र्याक्टरवाला होइन होइन, म बेचेको छुइनँ, होइन, यस्तो हुन्छ नि त, त्यो मान्छेहरूले जसले किनेको हुन्छ उहाँहरूले गुनासो गर्नुहुन्छ नि त।
बेचिरहनु भएको छ के हो, कसरी थाहा भयो?
एउटा कुरो यो चाहिँ किन समस्या आयो भन्दाखेरि टाइट गर्छु भनेको ठाउँमा चाहिँ के हो भने चोरेर ल्याउनु पर्यो, जोखिम मोल्नु पर्यो, पक्रिहाल्यो भनेदेखि 8,000 10,000 जरिमाना छ। त्यो 10,000 जरिमाना अंश बेचेर जग्गा बेचेर ऋण काटेर ल्याउँछ मान्छेले। रातभरि सुत्दैन नि, रातभरि सुत्दैन। रातभरि नसुतिसकेपछि समस्या कहाँ आयो भन्दा झन् बढी चोरी भएको अवस्था आइरहेको छ भने धेरै जनगुनासोहरू छ। आउँदा दिनमा यो अब सम्पूर्ण राजनीतिक दलहरू, नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यहरू मिलेर कति चाहिँ निकाल्ने, कति चाहिँ खन्ने, एउटा चाहिँ खन्ने भन्दैमा मनपरी तरिकाले होइन, भलबाढी पहिरोहरूलाई पनि एउटा चाहिँ मध्यनजर गर्दै
पर्यावरणीय कुराहरू के के कुराहरू पनि छ नि त भित्र।
बिचको खोलामा, खोलाको बिचमा चाहिँ मिस्किटी उरुङ उरुङ हुँदै जाँदाखेरि त्यो खोलो चाहिँ कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण हुँदै जान्छ अरे। यो प्राविधिकबाटै मैले सुनेको, म प्राविधिक होइन। किनभने त्यो खोलोलाई बिच धारमा कटान गर्नको लागि पनि सकिन्छ, मिल्छ। कानुन परिमार्जन गरेर सबैजनाको मिल्दोजुल्दो विषयहरू हुन्छ भनेदेखि सबैजना बसेर एउटा निर्णय गरेर कति खन्दा ठिक हुन्छ, कसरी लाँदा ठिक हुन्छ भनेर चाहिँ एउटा अलिकति मिस्किटी चाहिँ निकालेर धराने जनतालाई चाहिँ उपभोग गराएदेखि अथवा चाहिँ सस्तो मस्तोमा चाहिँ व्यवस्था गराएदेखि भित्री बाटाहरू भयो, घर बनाउने चिजहरू भयो, विभिन्न क्षेत्रमा त्यो गराएदेखि हुन्थ्यो भन्ने हाम्रो भनाइ पनि हो। र अर्को कुरो फेरि म यहीँ जोड्दैछु।
त्यो कुरा मेयर साहबले भन्नु,
अर्को कुरो के हो भने होइन भनेदेखि नगरपालिकाले नै कति स्टोक गर्ने, ट्र्याक्टरलाई कति रेट लगाउने, एक ट्र्याक्टर बराबर 200 300 अथवा 500 कति रेटमा बेच्ने, 400 500 600 कतिमा बेच्ने, त्यो गराएर एउटा भाडा स्वरूप लिएर त्यो गराए पनि हुन्छ। एउटा के हो भने त्यसले चाहिँ के फाइदा गर्यो भने धरान उपमहानगरपालिकालाई अलिकति बजेट पनि सुनिश्चित गर्थ्यो कि भन्ने मेरो व्यक्तिगत भनाइ हो।
यो कुरा मेयर साहबलाई भन्नुभएको थियो मेरो प्रश्न, यो सल्लाह के यसो गरौँ मेयर साहब भनेर,
कुन चाहिँ होइन भनेको छैन
अनि केले रोकेको छ त? अनि
अनि यहाँ सुन्नु न, केले रोकेको छ भन्नुभन्दा पनि हामीले होइन रोकेको छैन, हामी सूचना गरौँला, जानकारी गराउँला, तर सुनवाई हुनु नहुनु, कानुनी प्रावधानहरू के के छन्, प्राविधिक होइन, प्राविधिक समस्याहरू कहाँ के छ कसो छ होइन।
त्यति भन्नको लागि सुनाइ हुँदैन भन्ने सुनाउनु भएको हो।
अब हामीले भन्ने नि त्यही त हो, सुनवाई हुनको लागि पनि त्यस कानुनी प्रक्रियाहरू पनि होला नि त।
होला होला प्रक्रिया होला के के होला भन्न त पर्यो नि त।
कानुनले रोकेको छ भने हाम्रो कुरा त लागू भएन। हो, कानुनी प्रक्रियाहरू होला नि, विधि विधान के के होला, ठिकै छ। यसपालि चाहिँ तपाईँले भने जस्तै यी जनताका कुराहरू पनि आएका छन्, जनताका गुनासाहरू पनि आएका छन् र अलिकति के छ भने यो अभियानमा अलिक हिँडिराख्दाखेरि चाहिँ धेरै जनताका विषयहरू पनि तपाईँहरूले गरे जस्तै विषयहरू र तपाईँहरूले गरे जस्तै प्रश्नहरू पनि हामी बाटोमा आएका छन्। ठिकै छ, एकपल्ट हाम्रो प्रयास रहनेछ, यो विषयमा प्रयास रहनेछ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद, नमस्कार सर।